साथीहरू, आज आउने भुन्टी एपिसोडमा भने भुन्टीको अगाडि कालो टोपी र मास्क लगाएर आउने महिला भने सुकुमाया हुन् भन्ने कुरा पुष्टि भइसकेको छ। र उता साथीहरू भूमिकाको बिहेको कुरा भने बिहेको डेट भने सरिसकेको छ। तपाईहरुलाई थाहा भइसक्यो होला साथीहरू, अघिको एपिसोड हेरेर पनि उहाँ चाहिँ बुहनले चाहिँ भूमिकाको बिहेको डेट सार्दै हुन्छ भनेर साथीहरू भूमिकाको आमा र भूमिका भने गाउँ गइसकेका छन्। साथमै भूमिका भुवनको कान्छो भाइ पनि भीम पनि गाउँमा गइसकेका छन्। र साथीहरू उता भूपेन्द्रको होस आएसँगै साथीहरू भुन्टीलाई माफी माग्ने भनेर सबै कुरा प्रष्ट भइसकेको छ। भुपेन्द्रले आजसम्म गरेको गल्तीको महसुस होस आएपछि गरिसकेका छन्। अनि होस आउन साथ साथीहरू बोल्न सक्ने अवस्था भइसकेपछि भुन्टीसँग माफ माग्ने कुरा पक्का भइसकेको छ। अनि साथीहरू सुकुमायाले चाहिँ साथीहरू अब सबै कुरा मिलाएर गाउँ फर्किने निदो पनि गरिसकेकी छिन्। अब तपाईहरुलाई के लाग्छ साथीहरू, अब भुन्टी सिरियलमा चाहिँ अब पहिले जसरी फेरि पनि कथा त्यतैतिर मोडिएला कि फेरि पनि भुपेन्द्रले भुन्टीसँग माफी नमागिकन फेरि उस्तै चर्किएला त साथीहरू विषयवस्तुतर्फ? आउनुहोस्, आजको यो विषयवस्तुको तर्फ के हुन्छ भन्ने बारेमा जानकारी लिएर आएको थिएँ साथीहरू। अब आउने एपिसोडमा, आज आउने एपिसोडमा भने साथीहरू सुकुमाया भएको कुरा स्पष्ट भइसकेको छ। भुन्टीको अगाडि हस्पिटलमा आएकी महिला भने र सुकुमायाले भने भूपेन्द्रलाई माफ माग्न लगाएर सबै कुरा मिलाएर जानेछिन्। उता बालकुमारी र भूमिकालाई पनि बदला लिनेछिन्। जुन भुन्टीलाई यतासम्म अत्याचार गरेका थिए त्यसको सबै बदला लिएर जाने पनि छिन् साथीहरू। अनि चाहिँ साथीहरू भुपेन्द्रले भने भुन्टीलाई यतासम्म यस्तो दुःख दिएकै कारणले म यहाँसम्म आएको हुँ भन्ने कुरा पनि भुपेन्द्रले महसुस गरिसकेका छन्। किनभने साथीहरू योभन्दा अघिको एपिसोड हेरेर पनि तपाईँहरूलाई हल्का फुल्का थाहा भइसक्यो होला, किनकि भुपेन्द्र बोल्न खोजेका थिए भुन्टीसँग तर बोल्न सकिरहेका थिएनन्। त्यस कारणले गर्दा भुपेन्द्रले चाहिँ आफूले गरेको गल्तीको महसुस पनि गरिसकेका छन्। अब पहिलेकै तर्फ मोडिनेछ साथीहरू भुन्टी सिरियल। कसलाई आजको भुन्टी सिरियल हेर्नमा आतुर छ तल कमेन्ट बक्समा गएर भुन्टी लेख्न पनि नबिर्सिनु होला है त साथीहरू।